कुरो आउँछ। पैसा पनि उहाँले त्यति नै लगानी गर्नुभएको छ यो क्षेत्रलाई। समय, पैसा र अरू हिसाबबाट गर्न सक्ने जुन हिसाबको सहयोग र साथ अथवा योगदानका कुराहरू हुन्, नेपाली चलचित्रमा त्यो ठुलो योगदान पुर्याउने व्यक्तिमध्येको एक, जो क्रियाशील आजका दिनसम्म पनि उत्तिकै सशक्त व्यक्ति केशव भट्टराई। यो पहिलो फिल्म र हामी धेरैले आश गरेका छौँ सम्राटको काममा। अल the best सम्राट। त्यस्तै गरी फिल्मको कलाकारको नाम लिन्छु अब म, सलिन मान बानिया। सलिन अहिले स्टाइलिस एक्टरको रूपमा परिचित, साह्रै राम्रो अभिनय गर्ने सलोन। सलोन बस्नेत भन्ने बित्तिकै शोभित बस्नेतको छोरो। सबैलाई म अगाडि बोलाउँछु। साहित्यिक व्यक्तित्व, कवि, गीतकार, पत्रकार शान्तिजी। त्यस्तै कृष्ण भट्टराई, हाम्रो सिनियर जर्नलिस्ट कृष्ण।
नमस्कार सम्पूर्णमा। विशेष आभारी छु यादव दाईप्रति, शम्भु दाईप्रति, यहाँ आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर।
र गायक। म पढेर सुनाउँछु। कोटकी कालिका देवी फिल्म्स प्रालि, केशव भट्टराईको आफ्नो मान्छे कदर पत्र। श्री शम्भुजित बास्कोटाज्यू, वरिष्ठ संगीतकार तथा गायक। चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल क्या मालुम बोलको गीतले नेपाली चलचित्र संगीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट संगीत एवं स्वरप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गौरवान्वित महसुस गरेका छौँ। चलचित्र यात्रा परिवार, केशव भट्टराई, प्रस्तुतकर्ता तथा निर्माता। मिति 2075 साल फागुन 21 गते मंगलबार। यादव खरेल, वरिष्ठ चलचित्रकर्मी, प्रमुख अतिथि। अब यो पुष्पगुच्छा शम्भुजित बास्कोटाज्यूलाई, अहिलेको युवा पुस्ताको सर्वाधिक सफल र प्रिय कलाकार सलिन मान बानियाबाट। अब यो खदा सुशील पोखरेल, चलचित्र निर्माता। अब टोपी लगाइदिने काम केशव भट्टराई दाईबाट शम्भुजित बास्कोटाज्यूलाई। अब कारणले गर्दा केशव दाईलाई शुभ आशिष, शुभकामना, शुभेच्छा यता पनि प्रदान गर्नुहोला। र अबका लागि यो सम्मान चट्ट रुमाल क्या मालुमको सर्जक शम्भुजित बास्कोटा। बोलको गीतले नेपाली चलचित्र संगीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट नृत्य निर्देशनप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गौरवान्वित महसुस गरेका छौँ। चलचित्र यात्रा परिवार। अब राजु शाहज्यूलाई सलोन बस्नेत यो पुष्पगुच्छाद्वारा सम्मान गर्दै धेरै धेरै बधाई। कलाकारलाई स्वर्गीय नभन्नु भन्छन्, कलाकार सधैँ अजर अमर हुन्छन्। स्रष्टालाई स्वर्गीय नभन्नु भन्छन्, स्रष्टा सधैँ अजर अमर हुन्छन्। यस हिसाबमा श्रीकृष्णजीको भौतिक शरीर हामीसँग नभए तापनि उहाँको काम, उहाँको अभिनय, उहाँको मिलनसारिता, जुन व्यवहार सधैँ हामी माझ ताजा रहन्छ र रहिरहन्छ। र अब यो श्रीकृष्णजीको यो कदर पत्र ग्रहणका लागि म श्वेताजीलाई हार्दिक आग्रह गर्छु र श्वेताजीलाई पुष्पगुच्छ प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट, अब यो खदा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ श्वेताजी। हार्दिक बधाई श्वेताजीलाई। छोटो कुरा श्वेताजीबाट सुनौँ।
नमस्ते उपस्थित सबैजना आदरणीय महानुभावहरूमा, स्पेसली सबैजना लेजेन्डरी, रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो। अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ। म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना, जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ, तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ, मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिवरेग्मी सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ शम्भु सर। यो एउटा गीत हिट हुनुमा सबै टिमको एफर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ, एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ। जुन बेला अन्तर्वार्ता यताउता नि मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्सको होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु, अफकोर्स। खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु, उहाँहरूलाई यहाँ पाइरहेको छैन, होइन? र सबैलाई, इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना र चट्ट रुमाल क्या मालुम फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा, म्युजिक लाइनमा एउटा माहौल भिज्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।